गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज केही आउटडोर गर्दैछु म, केही साइकलबाट केही बाहिर जाँदैछु। अनि तपाईँहरूले म 12 वर्षमा एकचोटि मेला लाग्ने महाकुम्भको सङ्गमको यसो ड्रोन सट पनि देखाउने कोसिस गर्छु। सायद मिलिट्रीको पछाडि घुम्न जान्छु म चाहिँ, त्यसमा अलिकति रेजिस्टेन्ट जोन पनि हुनसक्छ, त यसो ध्यान दिएर। तर ड्रोनको सेटअप गरिसकेको छु मैले। के भन्छ यहाँ सस्तो ड्रोन होइन, ब्याट्री चाहिँ राति चार्ज गरेर राखेको छु, फुल चार्ज छ पुरा। अनि रिमोट कन्ट्रोलरमा पनि फुल चार्ज छ, रिमोट कन्ट्रोलरमा पनि। अनि मैले मेमोरी हालिसकेँ। अनि यो चाहिँ DJI 2 mini C हो, यो चाहिँ खासियत छैन। अहिलेको यो 2025मा चाहिँ नयाँ मोडल पनि आएको रहेछ यसको, DJI को मिनी 4 काफी एडभान्स छ। त्यसमा बजेट राम्रो भएको मान्छेले लिन सकिन्छ, तर मेरो बजेट टाइट भएर चाहिँ सस्तो खाले लिएँ। एक वर्ष पुरानो भयो त, एक वर्ष पहिला नै लिएको थिएँ मैले। त जाउँ, म तपाईँहरूलाई त्यहाँ खेतमा भेटाउँछु। ओके, अब फाइनली अब यता खेततिर आइपुग्यो। अब एकदम शीत आएको छ अहिले। पहिला यो गर्नुपर्ने ठाउँमा उल्टै ओपन गरेको छु मैले। ड्रोन नउडाएको काफी महिना भयो त, बिर्सिरहेको थिएँ, धन्न भाँचेन।
Take off. Home point updated.
हेर्नु है, क्या मस्त छ।
Max altitude reached.
मजा यता थियो।
Max flight distance reached. Max altitude reached.
यहाँ चाहिँ मिलिट्री एरिया भएर चाहिँ के भन्छ लिमिटेड रहेछ। 50 मिटरभन्दा 50 मिटरभन्दा 30 मिटरभन्दा माथि गएन।
Max flight distance reached.
किनकि उता मिलिट्री एरिया भएको कारणले नै गएन।
Landing.
Okay, मसँग अलि टाइम कम भयो होइन। यति नै थियो आजको भिडियो चाहिँ, एकदम सर्ट, किनकि यहाँ यहीँ के भन्छ 1 किलोमिटरको दुरीमा चाहिँ अब मिलिट्री एरिया भएर चाहिँ माथि म्याक्सिमम माथि चाहिँ 30 मिटरभन्दा माथि पनि गएन। अनि ब्याक र पछाडि के भन्छ अप फरवर्ड र ब्याक फरवर्डमा पनि त्यही हो, 30 मिटरभन्दा त्यति धेरै गएन। एक लिमिटेड डिस्टेन्स हुने रहेछ यसमा मिलिट्री एरियामा, मैले सुनेको थियो होइन। तर उतातिर उडायो भने झन् समाति छ भने होइन। त्यो मस्त छ खेतवेत होइन, अनि सब ब्याग लिएर आएको, एकदम चिसो छ। अब हिँड्नु पऱ्यो, अहिले एकदम चिसो लाग्छ। सुरुको चिसोमा चाहिँ अब रुघाखोकी लागेर तनाव हुनसक्छ। त्यो बिदा चाहन्छु। अर्को नेक्स्ट टाइम कोसिस गरौँ उतातिर, अझै उतातिर सङ्गम छ, सङ्गमको नदी जहाँ मैले अघि देखाएको थियो ड्रोनबाटै। त्यति हो खासियत जो कि म यता आउँदाखेरि चाहिँ मलाई एकदम पिस माइन्डफुल हुन्छ मजाको। त्यो बनाइरहनुहोस् च्यानलमा, तपाईँ नयाँ हो भनेदेखि सब्सक्राइब गरेर जानुहोस्। जय नेपाल, जय गोर्खाली।